हेलो गाइस, दर्शक नमस्ते। यो मेरो ब्याकग्राउन्डमा पछाडि देखिराख्नु भएको गाउँ चाहिँ सान्तिनगर गाउँपालिका 1 बान्द्रेखोला दाङ्ग जिल्लामा पर्ने गाउँ हो। र यो गाउँको म एउटा तितो तर सत्य कुरा तपाईँहरूलाई चाहिँ म बताउँदैछु है त। हेर्न सक्नुहुन्छ यो गाउँ हो बान्द्रेखोलाको गाउँ। यो बान्द्रेखोला सान्तिनगर गाउँपालिका 1 दाङ्ग जिल्लामा पर्ने बान्द्रेखोलाको गाउँ हो। र यो गाउँको एउटा तितो सत्य कुरा के हो त भन्नुहुन्छ भने यो गाउँको तितो सत्य कुरा चाहिँ अहिलेसम्म यो गाउँमा पूर्ण रूपमा नेटवर्क सञ्चालन छैन। यहाँको अवस्था के छ त भन्दा यो मेरो बाल्यकाल बितेको गाउँ हो। र यो ठाउँको अवस्था अहिले कस्तो छ त भन्दा डाँडा डाँडातिर गएर एउटा ऊ त्यता पारीको ऊ त्यो डाँडातिर गएर अनि त्यसपछि यता घरहरू देखेको ठाउँमा यतापट्टि डाँडातिर आएर डाँडा डाँडामा पुगेर चाहिँ नेटवर्क दिन्छ र नेट चलाउन पनि सकिन्छ, त्यस्तो अवस्था छ। तर पूर्ण रूपमा सबैतिर यत्तिकै हिँडडुल गर्दा जताततै हिँड्दाखेरि चाहिँ यो ठाउँमा नेटवर्क आउँदैन। यसको लागि डाँडा काँडा यताउता उक्लिनै पर्छ, यो छ। त्यही भएर यो भन्दाखेरि पनि लाजमर्दो कुरा के छ त भन्दा प्रदेश नम्बर 5 को राजधानी दाङ्ग जिल्ला हो र दाङ्ग जिल्लाको यो सान्तिनगर गाउँपालिका 1 को बान्द्रेखोला गाउँ हो। यो गाउँमा नेटवर्क छैन भन्दै गर्दाखेरि पनि दुःख लाग्छ, किनभने प्रदेश नम्बर 5 को राजधानी दाङ्ग जिल्ला हो। र यहाँ बिजुली बत्ती पनि झन्डै करिब करिब 1.5-2 वर्ष अगाडि मात्रै बल्न पाएको छ। यस्तो छ अवस्था। त्यसैले सबैजनाले जो पनि राजनीतिमा हुनुहुन्छ, जसले पनि जे केही गर्न सक्नुहुन्छ भने यो गाउँको लागि चाहिँ केही गरिदिनु होला, आवाज उठाइदिनु होला है त। कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा लेख्नुहोस्। यहाँको अवस्था कस्तो हुनुपर्थ्यो र कस्तो छ भन्ने कुरा चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। र मोटर बाटो छ तर हिउँदमा चल्छ, बर्खामा चाहिँ चल्दैन है त। हस्, बाई बाई, यति कुरा देखाउनको लागि हो।